आज मेरो भान्सामा पाक्दैछ स्पेगेटी। अहिले म यसलाई उसन्छु। अनि यो यसमा चाहिँ मैले किमालाई टक्क काटेको प्याज, हरियो प्याज, गोलभेडा, मरमसला राखेर टक्क म यसरी बनाउँछु। आज चाहिँ स्पेगेटी खाने हो आज चाहिँ खानामा। अनि ब्रोकाउली चट्ट धोएर राखेको छु। यसलाई चाहिँ म नुन हालेर उसन्छु। यो ब्रोकाउली चाहिँ उसनेर मात्र खाने हो, त्यसैले अब म बनाउन सुरु गर्छु है त। यहाँ पाक्दैछ स्पेगेटीको लागि। अनि यहाँ ब्रोकाउली उम्लिँदैछ, यहाँ चाउमिन पनि अब उम्लिँदैछ। अब हामी यो सबै पाकिसकेपछि एकछिनमा खाना रेडी गर्छु है। हेलो, नमस्ते।
हेलो, नमस्ते, स्वागत छ हाम्रो च्यानलमा हजुरहरूलाई। फेरि पनि हामी नयाँ मुकबाङका साथ उपस्थित भइसकेका छौँ। आज चाहिँ स्पेगेटी किमा र स्पेगेटी नुडल्स मिसाएर स्पेगेटी बनाएको, अनि प्लस यो बोइल ब्रोकली, सादा काँक्रो गाजर, अनि यो चाहिँ वाटरमेलन खरबुजा अचार
गाजर, काँक्रा अनि खरबुजा, अनि यो के अरे अलिकति अचार टिमुर हालेको।
थाप्यो। अनि अब यसमा टिमुर हालेको छैन तपाईँले?
यहाँ यसमा हालेको छैन, यो मिक्स गर्ने भनेर।
ए अचार हालेर
ल हजुरहरू हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथ दिनुहोला र के कस्तो भएछ कमेन्ट गर्न भने नबिर्सिनु होला। आज एकदम चिसो छ, त्यही भएर स्पेगेटी खाना जस्तो छ, तर मे दिन त थुक्पा खाने जस्तो छ, तर आज हामी स्पेगेटी बनाएको पछि थुक्पा मात्रै खाने भनेर।
किमालाई पुरै यस्तो बनाएर चाहिँ घोपेर यसरी।
तातो तातो छ,
ल है त हामी खाना सुरु गर्छौँ। भोक पनि लागेको छ। हजुरहरूलाई कस्तो हुनुहुन्छ?
इन्भाइट हजुरहरूलाई।
पक्कै आरामै हुनुहुन्छ होला। हामीलाई पनि अहिलेसम्म आरामै छौँ। ल त अब खाना सुरु गर्छु। तातो तातो छ एकदम। बरु नुन छ कि छैन? मैले थप्नको लागि यहाँ नि राखेको छ।
ठिक छ। त कम कम भोकले राम्रो, मलाई त प्रेसर छ, त्यही भएर अचार हालेपछि त हुन्छ।
कागती खान्छु कि?
कागती
मैले यहीँ उस भएको भएर आज कागती नहालेँ।
पर्दैन होला कागती त। बोइल ब्रोकली मिठो हुन्छ।
मिठो हुन्छ।
ब्रोकली चाहिँ म तरकारी पकाएको भन्दा यस्तो बोइल गरेर मनपर्छ।
यसरी मिठो हुन्छ। नुन नलागेको
ठिक छ, बोइल चिजलाई किन नुन लाग्नु पर्यो।
ठिक छ।
आज मेरो छोरी सुत्यो भर्खर,
यही टाइम भएछ कि मेरो बधाई सुत्ने चाहिँ अलि।
खाना चेन्ज भएको छ कि यसको।
दामी भएछ है।
कस्तो मिठो हुन्छ।
जाडोमा त्यस्तो मिठो हुन्छ क्या।
तातो हुन्छ। अचार यसो झन् टेस्टी हुँदो रहेछ।
यो काँक्रा के अरे फोक्से रहेछ।
अब त सिजन जानु भयो नि त, त्यही भएर।
अघि नै निकाल्नु, पुरै फोक्से छ।
सिजन गयो नि त, जाडो आयो, त्यही भएर।
मेरो भदैनीलाई नि एकदम मनपर्छ यो चाहिँ।
फेभरेट हो उसको नि यस्तो यो बिन्स।
अघिसम्म थे थे गर्ने भन्दै थियो, अलिक खाना पाकेको थिएन, खाना नि पाक्ने, नानी पनि सुतेछ।
अहिले पढाइ बिचमा उठ्छ अनि रातभरि उठेर बस्छ।
तर पाइहाल्नु। मिठो भएको है।
होटलमा खायो भने यति हुन्छ होला।
माथिबाट एक टारो टुइट्ट त्यही हालिदिन्छ।
त्यहीँ हालिदिन्छ, पैसा चाहिँ छुनु नसक्ने हुन्छ। आफ्नो घरमा बनायो भने फ्रेस पनि। मेरो हस्बेन्डजी पधारिनु भयो।
भर्खर आएर।
पिरो छ यो
छैन, पिरो छैन।
खाना
पिरोको लागि त यहाँ छुट्टै बनाएको छ।
नखाने होला नि त पिरो।
आउनु पाला आयो नि त। नमस्ते, म चाहिँ अब यसो कुरोले बिजी गर्दा भर्खर आउँदैछु।
उहाँ चाहिँ कपाल उमार्नुलाई बिजी छन्।
मेरो झन्डै निस्क्यो। मेरो
अनि कपाल उमार्नु
सरी सरी सरी, मुखभित्र
अनि कपाल उमार्नुलाई बिजी होइन त अनि।
जुन काम भए पनि म बिजी हुने त।
मुखमा गएको पनि फत्तै निस्क्यो कि मेरो त।
सबै काटेको छोरीले राखिन अलि।
छोरीले खान्छ नि, अस्ति मलाई यो ल्या भन्दै थियो, बिर्सेछ।
ऊ त्यो फर्सी वाटरमेलन भनेर काट्दियो भनेर आम्मा।
वाटरमेलन काट्दियो भनेर तल राखेर भन्छ, के भनेको के भने पछि पो बुझेको त वाटरमेलन ल्याऊ भनेर रहेछ कि।
अस्ति बुङ्गुरको मासु मिसाउनु भयो नि त्यो फर्सी।
अब यो त मिठो हुन्छ होला।
किन हुन्छ नि,
हेलोइनमा सजाउने हुन्छ यो चाहिँ।
होइन, यो खानुपर्छ यो। अहिलेको यो एक महिना हुन रहेछ।
अनि फर्सी बनाएर खानु, बुङ्गुरको मासुले बनाएर खानुपर्छ।
अस्ति पाकेको थिएन नि,
तर पनि मिठो हुन्छ।
मिठो हुन्छ होला।
किन नपाक्नु?
होइन, पहेँलो थिएन क्या
यसको आधी भएको यो बुढीले लग्यो, एउटा बुढीले हामीले काटेको सबै
यो होइन, अस्ति हामी पार्कमा जानुको बेला कुरा गरेको क्या।
पार्कमा जाँदाखेरि क्या। त्यो हालेर नखाने तिमीले?
ल।
मिठो। प्लेट त चाट्छु होला म त।
यो ला त्यसलाई चाट्नु।
यस्तो मिठो भएछ। मेरो बहिनीलाई
किमा पेल्ने किन्नुपर्ने रहेछ अस्ति लिडलमा 100 कति थियो।
किमा पेल्ने, त्यो पेल्ने भन्दा त
किमा सबै पेल्ने किमा।
किनेकै ठिक हुन्थ्यो कि।
मिडिया मार्केटमा पनि हुन्छ नि।
हुन्छ।
महँगो हुन्छ नि। हजरले लाने।
घर बस्ने होइन, के खान लाने हो र, कसले चलाउँछ?
अब बस्ने चलाउने
अर्काको लागि
कसले चलाउँछ अब राख्ने हो, जाँदाखेरि अब चलाउने।
कस्तो मिठो है यो।
त्यो त दिदीले चलायो भने राख्ने।
चलाउँदैन।
त्यो चलाउनु किनेर फत्त ल्याउने।
कसले त घरमा ल्याएर बेलेर बिजुलीको बिल के उठ्छ है काठमाडौँमा त।
त्यो नै हो ल।
फ्रेस हुन्छ नि त्यसमा।
हुन्छ नि, फ्रेस मासु किन्नु चाहिँ पेल्न फ्रेसै हुन्छ होला। स्पगेटी मिठो भयो आज त। कति दिनमा खाएको, कति दिन वर्षौँ भएर नखाएको त।
ए अरू त चाउमिन थोपो त खाइरहेको छ, तर यसरी चाहिँ।
एक प्लेट खाइयो।
उसको साथमा यो। ल बच्चालाई।
पप्पा खानु, मेरो छोरीलाई।
नानीलाई हो।
उनीहरू छोरीलाई।
बुढाबाउले एउटा दियो।
एउटा देऊ। आज त कति यति चिटिक्कको सानो पाएछ त बटुङ्गे है। कस्तो मिठो गुलियो रहेछ है।
मिठो रहेछ।
पानीमा त हुन्न।
कागजी चाहिँ छैन रहेछ क्या।
त्यति पाउँदैन क्या लोकल कागज त।
पहिला पहिला 1 रुपियाँ 100 रुपियाँ थियो, 1 रुपियाँ 2 रुपियाँ उनीहरूले गर्दै।
अब एउटा चाहिँ गाजर सक्नु होला।
फिनिस भयो हाम्रो, सक्यो, खाइसक्यो। अब हस्बेन्डजी पछि आउनुभएको, उहाँजीलाई कुल्यो भने त हाम्रो भिडियो यहाँबाट त्यहाँ पुग्छ। त्यही भएर हाम्रो सिधै उहाँजी आरामले खानुहुन्छ, किनभने उहाँ चाहिँ त्यतिकै पनि ढिलो खानुहुन्छ। अनि आज फेरि अलि ढिलो आउनुभएको, अहिले मुकब्याङमा नबस्ने भनेको थियो, पछि त फेरि आफ्नो कार्य सिधेर त आउनुभएछ। त्यही भएर चाहिँ साथ दिन आउनु, साथ दिन आउनु भयो रहेछ।
त्यही पनि साथ दिन, साथ दियो नि त हामीलाई त।
धन्यवाद त्यसको लागि हजुरलाई, हस्बेन्डजीलाई। अनि
हामी पनि सिद्धिहाल्छ नि एकछिनमा।
हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र कुन ठाउँबाट र कता कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र जति पनि साथीहरू जोइन हुनुभएको छ सब्सक्राइब गरिदिनुपर्छ सबैजनाले, धन्यवाद। र नयाँ साथीहरू जोइन हुनुभएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला।
धेरै धेरै माया।
र हाम्रो सपरिवारबाट सबैजनालाई धेरै धेरै माया, मेरो छोरीको तर्फबाट पनि धेरै माया उहाँ न्युनु गर्नुभएको छ। यति भन्दै आजलाई हामी बिदा चाहन्छौँ। अर्को फेरि नेक्स्ट भ्लगमा राम्रो राम्रो Vlog ल्याउने बाचाका साथ
Bye bye.
बाचाका साथ
आजलाई बिदा चाहन्छु। बाई बाई, सबैको दिन शुभ रहोस्।
बाई बाई।
Love you all. ल बुढा ट्याक्क बन्द गर्ने।
मेरो भदैनीको तर्फबाट नि धेरै माया।
धेरै माया, बाई।